हेलो, हाई, सेवा, नमस्ते सबैजनामा। म पनि सन्चै छु, तपाईँहरू पनि सन्चै हुन्छ होला भन्ने आशाका साथै म आज फेरि छोटो भिडियो स्टार्ट गरिरहेको छु मेरो जोनीसँग। विशेष भिडियो चाहिँ के हो भने यसो करेसाबारीतिर साग टिप्नु जाने प्लान छ साथीहरू। साग पनि बुढो भइसकेको छ, गोडमेल गर्नु जाने हो साथीहरू। मेरो जोनी हेर्नुहोस् त, जोनी को हो यो? आफ्नो अनुहार हेरेर आफै तर्स्यो त। अनि नयाँ साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू हुन्छ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ पनि दिनु होला है त। ल साथीहरू, काठमाडौँको ठाउँमा साग रोपेर खानु नसकेर म चाहिँ यहाँनिर गुन्द्रुक बनाउनुलाई साग सुकाइरहेको छु है साथीहरू। होइन दिदी, हाम्रो दिदी हुनुहुन्छ। नसकेर पुरै एक आँगुलो लिएर यहाँनिर सुकाइराखेको छौँ। अब गुन्द्रुक चाहिँ कस्तो हुन्छ, एक दुई दिन, 2-3 दिन सुकाउनु पर्ला होला, धेरै सुकाउने राम्रो हुँदैन।
3 दिन जति।
यो माथि पनि कुनाभित्र नि छ खाने त। यो चाहिँ तल मुनिको हो, करेसाबारीको साथीहरू। अब एक दुई दिनमा गुन्द्रुक बनाउँछु है त। साथीहरू, म चाहिँ अघि पुरै टिपेर माथि गुन्द्रुकको लागि साग चाहिँ टिपिसकेँ। यो चाहिँ यसो बाँकी रहेको सागहरू पलाउँदै गर्छ, खानुपर्छ भनेर राखेको छु, फुल्न थालिसक्यो। अनि यसो गोडमेल पनि गरेको छु। यसको फेद फेदमा चाहिँ फेरि नयाँ दल पनि छरिराखेको छु साथीहरू। चोरी काम गर्दैछु, यसरी देख्न सक्नुहुन्छ। ल, ढिक्क डल्लो चाहिँ अलिअलि मात्रै गरेँ, खासै राम्रो चाहिँ खनेको छुइनँ। ल, यो चाहिँ खाल्डो खुल्डी चाहिँ अस्ति म बिरामी हुँदा मरेको बिरुवा भएर खाल्डो भएको हो। अनि यता धनियाँहरू पनि छरेको थिएँ। साग मुनि त खासै नहुने रहेछ फुल भएर, अनि त्यही भएर यता यस्तो खनेको छ। घाम पनि टलक्क लागिरहेछ। ल, यत्रो ठुलो फली फुलिसक्यो। आमामामा, यो चाहिँ बिउ राख्नुपर्छ जस्तै देखिन्छ, तर हावाले लहराउँछ होला है त। ल, यस्तो छ त मेरो साग त। आमामामा, टिलिक्क घाम लाग्यो त। ल, यस्तो सब फुलिसक्यो, यता देख्न सक्नुहुन्छ यहाँ टरक्कै। अनि थोरै ग्याप। मेरो लसुन चाहिँ यस्तो भएछ बिचरा। यहाँनिर सिस्नोको बोट भयो थियो, त्यो चाहिँ मरिगएछ साथीहरू। यहाँनिर चाहिँ काँक्राको दलहरू छरेको छु। यो सानो देखिन्छ, सानो चाहिँ तिते हो, तिते करेला। यहाँनिर इस्कुस चाहिँ यत्रो भएछ। इस्कुसलाई चाहिँ मैले ठुलो गर्नु नदिएको, किनभने यो वालहरू बिग्रिन्छ, त्यही भएर रहर लागेर रोपेको मात्रै। यसको मन्टा खानु पनि भएन, यता धेरै सानो छ। यहाँनिर खै पलाउँछ पलाउँदैन। दानाहरू चाहिँ रोपेको छु, अनि सिमीको दानाहरू पनि रोपेको छु। अन्त लसुन चाहिँ यतिको भएछ। यो लसुन खै खानु हुने हो कि नहुने हो, यस्तो चाहिँ देखिरहेछ है। ल, टक्क धनियाँको पात पनि यत्रो भएछ। अस्ति अझै म बिरामी नभएको त्यति राम्रो हुन्थ्यो होला, बिरामी भएर यहाँनिर आधा त मरिगएछ। किनभने मल राखिदिएको थिएँ, मल धेरै भएर यस्तो भएको साथीहरू। एक हप्ता बिरामी हुँदा यस्तो घाटा लाग्यो। ल, अब अर्को बिरुवा चाहिँ कस्तो हुन्छ, दल चाहिँ छरेको छु। यो पहिलाको चाहिँ बुढो भइसक्यो। ल है, अनि यता यता, हेलो, भित्र जानु लागेको। मेरो जोनीको हाल चाहिँ यस्तो छ। ल, पानी पर्ला पर्ला जस्तो छ साथीहरू। यसो छोटो भिडियो बनाएको, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नयाँ साथीहरू हुन्छ भने सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरू चाहिँ लाइक, कमेन्ट, सेयर चाहिँ गरिदिनु होला। अनि मेरो जोनीले पनि बाई बाई भन। अनि मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै म आजलाई बिदा माग्न चाहेँ। बाई बाई, सेवा, नमस्ते सबैजनालाई।